अब इन्डिया टुर त I think overall राम्रै भयो। I think तिनटै प्र्याक्टिस म्याच राम्रै भएको छ। अब हामीले इन्फर्म प्लेयर्सहरूलाई सेलेक्ट गरेका छौँ। भनौँ न, अब कोचेसहरू र भनौँ न सिनियर प्लेयर्सहरू हामी डिस्कस गरेर चाहिँ के गर्ने, कसो गर्ने भनेर। त्यही अब I think अब फाइनल स्टेजमा छौँ प्रिपरेसनको। त्यसले गर्दाखेरि अब ओभरअल राम्रै छ। I think the squad looks good. अब it all comes down to, म सधैँ नै भन्छु, अब त्यही दुइटा म्याच हो वर्ल्ड क्रिकेट लिगको जहिले पनि। I think playing at home होइन, अभियसली एडभान्टेज छ हामीसँग, तर राम्रो क्रिकेट चाहिँ खेल्नुपर्छ। राम्रो क्रिकेट नखेल्ने चाहिँ त्यति सजिलो पनि हुनेवाला छैन।
केन्यासँग खेल्नुलाई चाहिँ कतिको टफ छ होइन, र अब हामीलाई जित्नै पर्ने एउटा प्रेसर पनि छ। हामी अब सिक्स पोजिसनमा छौँ होइन, सिक्स पोइन्ट्समा चाहिँ छौँ। त्यो यो कतिको इम्पोर्टेन्ट छ नेपाली क्रिकेट टिमको लागि यो म्याच केन्या?
अब राम्रो क्रिकेट खेल्नु पऱ्यो हामीले फर्स्ट अफ अल त। र मोस्ट इम्पोर्टेन्टली I think अब केन्या भन्दा नि सबै टिम्सहरू यो वर्ल्ड क्रिकेट लिगमा all teams are equally good। त्यसले गर्दा अब कम्प्लेसेन्सीको कुरा छैन। I think उनीहरू पनि भनौँ न, उनीहरूको लागि पनि जित्नै पर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि अब I think it all comes down to execution हो र भनौँ न त्यो प्रेसर जुन टिमले कतिको राम्रो ह्यान्डल गर्छ र राम्रो क्रिकेट खेल्नु पऱ्यो। I think भनौँ न, अब रिजल्टलाई धेरै फोकस गरेर पनि धेरै प्रेसर लिनुभन्दा पनि I think it all comes down to playing good cricket। यदि भनौँ न अब के हाम्रो राम्रो रेकर्ड छ होममा, त्यसले गर्दाखेरि पनि अब त्यसलाई भनौँ राम्रो क्रिकेट खेलेर कन्टिन्युटी दिने हो भने I'm sure we'll be able to do well।
So आफ्नो हेल्थ कन्डिसन चाहिँ कस्तो छ? अब आजबाट प्र्याक्टिसमा फर्केको छ होइन, के छ?
हजुर, अब we take it one day at a time। अहिलेसम्म त सब ठिकै छ। अब let's see, अब I should be fit होइन, तर अब it all comes down to भनौँ न अब लास्ट whatever 2-3 days अगाडिदेखि अब 5-6 दिन, 4-5 दिन जति बाँकी छ। अब अहिले ट्रेनिङ स्टार्ट गरेको छु। ओभरअल सबै राम्रै भइरहेछ। So we'll take it one day at a time, त्यही अनुसारले अगाडि बढिरहेको छ अहिले।
आफ्नो भित्री विल पावरले त के भन्छ?
Will power त अब you don't want to miss, नेपालको लागि खेल्ने भनेको I think it's a great privilege र एउटा भनौँ न प्लस नेपालमा भनौँ न म्याचेसहरू धेरै पनि भएको छैन विगतको 3 वर्षमा। त्यसले गर्दाखेरि अब कोसिस गर्नेछु आफ्नो तर्फबाट। I think as a player always tried my best। त्यसले गर्दाखेरि अब will push myself, अब पुस गरि नै रहेको छु अहिलेसम्म पनि। सो why not, अब अनदर 4-5 दिन छ। सो आफूले आफूलाई पुस गरेर जसरी होस् फिट हुन कोसिस गर्नेछु।
टिम चाहिँ रेडी छ केन्याको म्याचमा?
टिम त I think team is ready, there is no doubt about it। Everybody is very very keen। I think preparation wise पनि हामीले खासै त्यति भनौँ न रिग्रेट छैन योपालि। धेरै लामो समय, लगभग 1.5 महिना अगाडिदेखि नै हामीले प्रिपरेसन स्टार्ट गरेका छौँ in terms of player selection, भनौँ न अब यहाँको प्र्याक्टिस म्याचेसहरूदेखि लिएर सबै कुरा। त्यसले गर्दा overall we are well prepared। I think भन्दिनँ कि भनौँ न हामी प्रिपेयर छैन भनेर। योपालि प्लानिङहरू राम्रो भएको छ। I think the best squad has been selected in terms of प्लेयरहरूको form हेरेर। सो let's hope अब एभ्रिबडी डेलिभर्स चाहिएको बेला।
यो आज ट्रेनिङ गर्न आउँदाखेरि कति इजी भयो?
ठिकै छ, नथिङ त्यस्तो गाह्रो त छैन। अब पनि भनौँ न, अब मेबी we taking it बिस्तारै। अहिले एकैचोटि फुल ट्रिगरमा नै डक्टरसँग नै कन्सल्ट गरिरहेको छु के गर्ने कसो गर्ने भनेर। डक्टरले पनि गो हेड होइन, स्टार्ट लाइटली अनि त्यसपछि अब प्रोग्रेसिभली मुभ गर्नु भन्नुभएको छ। सो अब अहिलेको लागि, आजको लागि चाहिँ I think the body is responding well, राम्रो छ।
चान्स 50-50 हो खेल्नुमा केन्यासँग?
त्यस्तो त छैन, त्यस्तो 50-50। I think chances higher साइडमै छ खेल्ने, तर अब will have to see. अब किनकि अब भनौँ न I think everybody is work very very hard होइन। अब भनौँ मलाई लाग्दैन कि अब भनौँ न अब obviously as a captain I want to play, I want to contribute होइन, तर I think जो पनि प्लेयरहरू छन् they are good enough to represent the country and win matches for Nepal। त्यसले गर्दाखेरि सो आफ्नो तर्फबाट if I'm 100% fit, then I definitely play।
हामी तिन डिपार्टमेन्टमा कुनमा बढी स्ट्रङ छौँ देखिया छौँ हामी अहिले? Bowling, batting, fielding.
नेपालमा त I think we somehow सबै कुरा राम्रै गर्छौँ होइन, तर बट स्टिल सार्पनेसमा चाहिँ हामीले फोकस गर्नुपर्छ। अनि there'll be lot of people, धेरै मान्छेको इन्ट्रेस्ट प्लस प्रेसर पनि जहिले पनि हुन्छ। तर plus it all comes down to त्यो प्रेसरलाई हामी कसरी ह्यान्डल गर्ने र सी अब पहिला के गर्यो भन्दा पनि अब आउने दिनमा के गर्ने भन्ने हो। अब भनौँ न पास्टमा जे जति राम्रो गरे पनि भनौँ न पर्सि 28 र 30 गते हामीले फेरि पनि राम्रो क्रिकेट खेल्नुपर्ने बेला आएको छ र it's a great opportunity सबै खेलाडीहरूको लागि सम्पूर्ण देशको अगाडि क्रिकेट खेल्न पाउनु र फेरि पनि भनौँ न अब राम्रो क्रिकेट खेलेर सबैले खुसी पार्ने, प्लस ओभरअल नेपाल क्रिकेटको लागि पनि भनौँ न एउटा इम्पोर्टेन्ट स्टेज छ in terms of World Cricket League स्ट्यान्डिङ्सदेखि लिएर सबै कुरा। सो let's hope अब हामीले राम्रो क्रिकेट खेल्छ भने रिजल्ट हामीले आफ्नो ठाउँ ल्याउन सक्छौँ।
एज अ क्याप्टेन दिपेन्द्र सिंह ऐरीको बारेमा के भन्नुहुन्छ?
In fact I think he's proven himself, उसले आफूलाई प्रुभ गरेर आएको प्लेयर्सहरू हो। अन्डर 19मा I'm sure we watch one of his innings जुन भनौँ न उसले श्रीलङ्काको विरुद्ध खेल्यो। त्यो बाहेक पनि भनौँ न अब एभरेस्ट प्रिमियर लिगदेखि लिएर अरू विभिन्न लोकल टुर्नामेन्ट्सहरूमा पनि उसले एकदमै राम्रो गरिरहेको छ। पुलिस क्लबको लागि पनि I think he's managed to win भनौँ न म्याचेसहरू आफ्नो एउटा भनौँ इन्डिभिजुअल पर्फर्मेन्समा छ।